बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार हाल उच्च पहाडमा 26.31% र मध्य तराईमा 15.12% मात्र रोपाई भएको छ। जबकि तराईमा धान रोपाई 10,94,636 हेक्टर क्षेत्रफल हुन्छ, तर 15 असारसम्म जम्मा 1,05,000 हेक्टरमा मात्र रोपाई भएको छ। यस वर्ष किसानहरूले खडेरी र मलखादको अभाव भोगेका छन्। इटरी, इलाम, उदयपुर, कलैया, काठमाडौँ, धुलीखेल, हेटौडा, भरतपुर, गजुरी, नेपालगञ्ज, गुलेरिया, दाङघोराई, तुलसीपुर, लमही, सुर्खेत, धनगढी र महेन्द्रनगरका किसानहरूले मलको अभाव भोगेको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाको तथ्याङ्क छ। सरकारले तामझामका साथ धान दिवस र रोपाई महोत्सव मनाइरहँदा धेरैजसो किसानहरूले मल र पानीको अभावका कारण खेती गर्न पाएका छैनन्। अधिकांश खेत बाँझै छन्। सुक्खाका कारण खेतमा धजा फटेका छन्। धानका बेर्नाहरू पनि खेतमै सुक्न थालेका छन्।
हामी अनुसन्धानकर्मीहरूले हामीले कृषि प्रविधिहरू, कृषिका धानका नयाँ नयाँ धानकै कुरा गर्दाखेरि धानका नयाँ नयाँ जातहरू चाहिँ देशको परिस्थिति अनुसार, हावापानी अनुसार हामीले विकास गर्छौँ र त्यो प्रविधिलाई किसान समक्ष पुर्याउने काम अर्को निकाय छ। कृषि प्रचार गर्ने, कृषि प्रसार गर्ने संस्थाहरू छन्। उहाँहरूले किसानको घर दैलोमा पुर्याउन सक्नु पर्यो र किसानको लागि आवश्यक पर्ने, खेतीको लागि आवश्यक पर्ने जुन सामग्रीहरू छन् त्यो सामग्री किसानको पहुँचमा हुनु पर्यो। यी तिनवटा कुराको सामञ्जस्य भयो भनेदेखि सबै कुरा सजिलैसँग जान्छ। एउटा कुरा अलि पछाडि पर्यो भनेदेखि समग्र कुरा नै चाहिँ पछि पर्छ।
यस वर्ष नेपालमा 10 दिन ढिला गरी मनसुन भित्रिए पनि सक्रिय नहुँदा पर्याप्त पानी पर्न सकेको छैन। यस्तै अवस्था रहिरहे यस वर्ष 5 प्रतिशतले धान उत्पादन घट्ने कृषि मन्त्रालयको प्रक्षेपण छ। आजसम्म प्राप्त तथ्याङ्क अनुसार 5% घट्ने अनुमान गरिएको छ। मौसममा हुने परिवर्तनले यो तथ्याङ्क परिवर्तन हुन सक्ने मन्त्रालयले बताएको छ। सरकारले आगामी आर्थिक वर्षमा 70 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य अनुसार चालु आर्थिक वर्षको तुलनामा 15 लाख मेट्रिक टन बढी धान उत्पादन गर्नुपर्छ। तर प्रतिकूल मौसम, मलखादको अभाव लगायतका कारण लक्ष्य भेटाउन मुस्किल पर्ने देखिन्छ। आर्थिक वर्ष 2075-76 मा अघिल्लो वर्षको तुलनामा 9 प्रतिशतले धान उत्पादन बढेको थियो। यो उत्पादन अहिलेसम्मकै अधिक र ऐतिहासिक हो। यस उत्पादन वृद्धिलाई निरन्तरता दिनु चुनौती रहेको कृषि विभागले बताएको छ। धान उत्पादन वृद्धि हुनुमा रासायनिक मलखाद तथा उन्नत बिउ बिजनको समयमै उपलब्धता, अनुकूल वर्षा भई समयमै रोपाई सम्पन्न हुनु आदि कारणहरू थिए। यस उत्पादन वृद्धिलाई आगामी वर्षहरूमा समेत निरन्तरता दिनुपर्ने चुनौती रहेको छ। धानको उत्पादन एवं उत्पादकत्वमा हासिल भएको उपलब्धि एवं व्यवसायीकरणका लागि गरिएका प्रयासका बावजुद पनि नेपालमा धानमा आत्मनिर्भर हुन सकिरहेको छैन।
कुरो के हो भने खाने मुख र भुँडी बढेको कारणले हामीले भने जति गर्न नसकेको हो। तर चाहिँ प्रत्येक वर्षको डाटा हेर्नुहुन्छ भने हामीले अहिलेसम्म नेपालको इतिहासमै 56,10,000 मेट्रिक टन गएको आर्थिक वर्षमा उत्पादन गऱ्यौँ। हामीलाई चाहिने जति गर्न बाँकी छ, त्यो हामी पुरै स्वीकार्छौँ। त्यसतर्फ हामी केन्द्रित छौँ। हामी एक दिन चाहिने भनौँ न छिट्टै त्यो चाहिने कति हो त्यो मात्रा त्यति नै पुर्याउने हामी तौर तरिकामा छौँ।
चालु आर्थिक वर्ष 2075-76 मा नेपालमा करिब 40 लाख मेट्रिक टन चामल आवश्यक पर्नेमा करिब 6 लाख मेट्रिक टन चामल अपुग हुने अनुमान छ। केही दशकअघि धान निर्यातको इतिहास बोकेको नेपालले हरेक वर्ष विदेशबाट हुने आयातमा निर्भर छ। यसबाट वार्षिक 25 अर्बभन्दा बढी नेपाली रुपैयाँ विदेशिन पुगेको छ। धान सिजनभरि नियमित सिँचाइ उपलब्ध हुन नसक्नु, धानको गुणस्तरीय बिउ प्रतिस्थापन दर न्यून हुनु, माटोमा प्राङ्गारिक पदार्थ न्यून भई उर्वर शक्ति कमजोर हुनु र सन्तुलित मलखादको प्रयोग हुन नसक्नु आदि कारणहरूले आशातीत रूपमा उत्पादकत्व वृद्धि हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। यस्तै प्रतिकूल मौसम र रोग किराको महामारीले पनि धान उत्पादन प्रभावित हुने गरेको छ। संसारमा करिब 16 करोड 70 लाख हेक्टरमा धान खेती भई 76 करोड 96 लाख मेट्रिक टन उत्पादन भएको पाइन्छ, जसको 90% उत्पादन तथा खपत एसियाली मुलुकहरूमै हुन्छ। उत्पादनको दृष्टिले विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। त्यसपछि क्रमशः भारत, इन्डोनेसिया, बङ्गलादेश र भियतनाम पर्दछन्। वैज्ञानिक तथ्य अनुसार 8 देखि 10 हजार वर्ष अगाडि मानवीय उपभोगका लागि पहिलो बालीको रूपमा धानलाई संरक्षण एवं खेती गर्न सुरु गरिएको मानिन्छ। यसको उत्पत्ति क्षेत्रमध्ये नेपाल पनि एक हो। धान नेपालको प्रमुख खाद्यान्न बाली हो।